र हाम्रो मेन प्रब्लम भनेको चाहिँ धेरै स्ट्राटेजीमा मात्र फोकस गर्ने है त। सो जतिखेर पनि हामीले चाहिँ स्ट्राटेजी खोजिरहने जसले चाहिँ धेरै विन रेट दियोस् हैन, जसले चाहिँ रङै नगराओस्, होली ग्रेल खोज्ने, जतिखेर पनि राइट हुँ हैन, त्यो स्ट्राटेजी युज गरेपछि चाहिँ राइटै हुँ, लस नहोस् भन्ने कुराहरू चाहिँ हामीले मार्केटमा खोजिरहेको छौँ है त। बट मेन पोइन्ट भनेको चाहिँ के हो त भन्दाखेरि चाहिँ money management skill is what we need as a trader हैन। सो ट्रेडर भइसकेपछि चाहिँ हामीले मार्केटमा कस्तो बेलामा चाहिँ एग्रेसिभ हुने, कस्तो बेलामा डिफेन्सिभ हुने भन्ने कुरा बुझ्न सक्यो भने चाहिँ अनि मात्र हामी मार्केटमा चाहिँ लङ टर्मसम्म टिक्न सक्छौँ जस्तो लाग्छ मलाई है। र मेन कुरा चाहिँ के हो भन्दाखेरि चाहिँ हामी जस्तो स्ट्राटेजी युज गरे पनि त्यसको रफ प्याचेसहरू हुन्छ। Rough patches in the means कि त्यसको लुजिङ पिरियडहरू आउँछ, त्यो वर्क नगर्ने फेजहरू आउँछ है त। सो हामी स्ट्राटेजीमा मात्र फोकस गरेर हामी फुल फुल क्यापिटल लगाएर जतिखेर पनि ट्रेड गर्छौँ भने इन ब्याड मार्केट्समा चाहिँ के हुन्छ भन्दाखेरि त्यसले वर्क नगरेको बेलामा चाहिँ हामी ठुलो क्यापिटल लसमा पर्न सकिन्छ, जसले गर्दाखेरि चाहिँ के हुन्छ त भन्दाखेरि हामीसँग कन्फिडेन्स हराउँछ आगामी दिनहरूमा ट्रेड गर्नलाई है त। सो आज हामी कुरा गर्छौँ प्रोग्रेसिभ एक्सपोजरको बारेमा है त। र आज हामी बुझ्ने कोसिस गर्छौँ कसरी हामीले मनी म्यानेज गर्न सकिन्छ त यो प्रोग्रेसिभ एक्सपोजर युज गरेर, र एक्जाम्पल सहित यसको हामी डिटेलमा बुझ्छौँ है त। र युजली यो प्रोग्रेसिभ एक्सपोजरको बारेमा चाहिँ मार्केटमा त्यति कुरा गरेको हामी पाउँदैनौँ है, but this is the only thing हैन जुन चाहिँ ट्रेडर्सले चाहिन्छ मनी म्यानेजमेन्ट स्किल बढाउनको लागि है। र भिडियो लास्टसम्म हेर्नु होला, एकदम इन्फर्मेटिभ हुनेवाला छ। लाइक गरिदिनु होला अहिले नै, र सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब पनि गरिदिनु होला है त। सो now अब जाउँ what is progressive exposures, यो कसरी हामी चाहिँ युज गर्न सकिन्छ त मार्केटमा भन्ने कुरा बुझ्न है त। सो अब बुझौँ what exactly is a progressive exposure है त। सो के भनेको छ भन्दाखेरि चाहिँ it simply means increasing your trading size है त, increasing your trading size and exposures gradually है त, but only when the market and your trades are working है। सो यहाँ चाहिँ के भन्न खोजेको छ भन्दाखेरि चाहिँ तपाईँले आफ्नो पोजिसन चाहिँ ग्रेजुअली इन्क्रिज गर्नुपर्छ, नट कि तपाईँ फुल क्यापिटल एकैचोटि लगाउने भन्दा पनि बिस्तारै ग्रेजुअली तपाईँको प्रोग्रेस हेर्दै इन्क्रिज गर्नलाई नै प्रोग्रेसिभ एक्सपोजर्स भन्छ है त। सो तपाईँको मार्केट्स र तपाईँको ट्रेड्सहरू चाहिँ सिङ्क भइरहेछ, मार्केट वर्क गरिरहेछ र तपाईँको ट्रेड्स पनि वर्क गरिरहेछ भने चाहिँ that is the time you have to go aggressive होइन। सो त्यसलाई भन्छ चाहिँ के त भन्दाखेरि प्रोग्रेसिभ एक्सपोजर भन्छ है त। सो अब हामी एक्जाम्पलबाट पनि बुझौँ है त। Think of it like this है त। Instead of jumping in with all your capital from the start, you earn the right to trade bigger है, as you get confirmations that your edge is working. भन्नु खोजेको के हो त भन्दाखेरि इन्स्टेड अफ जम्पिङ के हामी डाइरेक्टली जम्प गर्ने भन्दा पनि एकैचोटि फुल क्यापिटल मार्केटमा लगाउने भन्दा पनि के भन्नु खोजेको छ भन्दाखेरि चाहिँ तपाईँले राइट अन गर्नु पऱ्यो क्या। राइट अन भन्नु खोजेको चाहिँ के हो भन्दाखेरि चाहिँ you are now capable of doing the bigger size क्या है। सो सानो सानो पोजिसन्सबाट जब तपाईँलाई प्रफिटहरू हुन थाल्छ तब मात्र तपाईँले बिग क्यापिटल बिग पोजिसन साइजहरू चाहिँ हामीले मार्केटमा लगाउनु पर्ने हुन्छ भन्न खोजेको यसबाट चाहिँ है त। अब मेन कुरा बुझौँ, why do traders use it? Because it protects you during choppy markets है त। सो सबैभन्दा मेन कुरा बुझ्नुपर्ने भनेको चाहिँ मोस्ट अफ the ट्रेडर्सले पैसा म्याक्सिमम् ड्रडाउन गर्ने भनेको डाउन ट्रेन्डमा पनि होइन, अप ट्रेन्डमा त प्रफिट भइहाल्यो, चपी मार्केट्स साइडवेज मार्केटमा चाहिँ म्याक्सिमम् ड्रडाउन हुने गर्छ है त। सो यो प्रोग्रेसिभ एक्सपोजर्स चाहिँ किन गर्नुपर्छ त भन्दाखेरि चाहिँ यो फेजबाट बच्नको लागि है। सो साइडवेज फेज जति पनि चल्न सक्छ, 5 महिना 6 महिना वर्ष दिन पनि चल्न सक्छ। सो वर्ष दिनभित्रमा तपाईँहरूलाई वर्ष दिनभित्रमा कतिवटा हामीले स्टप लसेसहरू गर्छौँ होइन, कतिवटा ट्रेड वर्क गर्दैन, धेरै जसो ट्रेडहरू वर्क गर्दैन साइडवेजमा है त, स्पेसली ब्रेकआउट ट्रेडिङहरूमा है। सो त्यस्तो बेलामा हामीले कसरी चाहिँ एक्सपोजिङ कम गर्ने त होइन, कसरी एक्सपोजिङ घटाउने अथवा राम्रो मार्केटमा कसरी एक्सपोजिङ बढाउने भन्ने कुरा नै प्रोग्रेसिभ एक्सपोजर हो है त। सो मेन कुरा भनेको त्यही हो, it protects you during choppy markets and allows you to scale aggressively है त। जब मार्केट ट्रेन्डिङ हुन थाल्छ तपाईँको वर्क स्टक्सहरू वर्क गर्न थाल्ने बित्तिकै you will be aggressive है त। त्यसपछि एग्रेसिभली मार्केटलाई हामीले हेर्नुपर्ने हुन्छ है त। नाउ अब बुझौँ 3 फेजेस अफ ट्रेडिङ है त, 3 फेजेस अफ प्रोग्रेसिभ एक्सपोजर है। सो प्रोग्रेसिभ एक्सपोजर कसरी चाहिँ स्केल हुन्छ त भन्ने कुराहरू चाहिँ अब बुझौँ। This is very important है। सो लास्टसम्म हेर्नु होला है। सो फर्स्टमा बुझौँ पुअर मार्केट कन्डिसन है त। पुअर मार्केट कन्डिसनमा हामीले प्रोग्रेसिभ एक्सपोजर कसरी गर्ने त भनेर यहाँ भनेको छ। सो let's say अब एक्जाम्पलबाटै बुझौँ है त। Let's say you have 10 lakhs in capital, तपाईँसँग 10 लाख रुपियाँ छ क्यापिटल मार्केटमा ट्रेड गर्नलाई है। The market is uncertain, choppy and not many setups are working. Usually यो हुन्छ होइन, चपी मार्केटमा के हुन्छ त भन्दाखेरि अनसर्टेन हुन्छ, चपी हुन्छ एन्ड सेटअप्सहरू वर्क गरेर आउँदैन, लसेसहरू बढी भइदिन्छ है त। त्यो हुने बित्तिकै के हुन्छ त, त्यो मार्केट भनेको चाहिँ पुअर मार्केट कन्डिसन भन्छ त्यसलाई है। So in this phase you might only expose 2 lakhs है त। सो यहाँ के भनेको छ, only 20% of your capital should be invested in the market है। त्यो भन्न खोजेको के हो भन्दा 10 लाख छ भने 2 लाख रुपियाँ तपाईँले इन्भेस्ट गरेर चेक गर्ने हो क्या मार्केटलाई, नट कि एकैचोटि 10 लाख लगाएर चेक गर्नु थाल्नुभयो भने तपाईँको कति रफ प्याचेसहरू आउँछ मार्केट कन्डिसन्समा जहाँ चाहिँ तपाईँको ठुलो ड्रडाउन हुन्छ है त। सो सम लाइटर पोजिसन्सबाट टेस्ट गर्ने है त। सो त्योभन्दा पनि कम पनि गर्न सकिन्छ है त। So or even less across a few light positions है त, एकदम फ्यु लाइट पोजिसन्सबाट चाहिँ हामीले ट्रेड गर्ने हो। सो अब यसले के गर्यो त भन्दाखेरि तपाईँलाई डिफेन्सिभ बनायो क्या है त, डिफेन्सिभ ट्रेडर बनायो। तपाईँले मार्केट कन्डिसन अनुसार तपाईँको रङ बदल्नुपर्छ ट्रेडर्सको है। So if trades aren't working you stay small, you no need to force the market भन्न खोजेको त्यही हो। You have to be small when market is not giving you good trades है। So no need to force the market है त। सो यस्तो बेलामा एकदमै लो क्यापिटल, रिमेम्बर this है त, 20% भन्दा बढी क्यापिटल नलगाउने यस्तो मार्केटमा, किनभने जब बिग बिग क्यापिटल्सहरू लगाउन थालिन्छ भने तपाईँको पुवर मार्केट कन्डिसन्स जति पनि लामो चल्न सक्छ है, वर्ष दिनसम्म पनि चल्न सक्छ, 1.5 वर्ष पनि चल्न सक्छ होइन, मार्केटको फेज हेरेर। सो यस्तो बेलामा चाहिँ प्रोग्रेसिभ एक्सपोजर चाहिँ एकदमै काम लाग्छ है। र अर्को बुझौँ मार्केट इम्प्रुभिङ है त। यो भन्न खोजेको त के भन्दाखेरि फर्स्ट फेज भनेको चाहिँ market is not doing well है त, नेक्स्टमा मार्केट चाहिँ इम्प्रुभ भइरहेछ है। सो यहाँ चाहिँ के हुन्छ त भन्दाखेरि now imagine the market starts trending, मार्केटले एउटा बेसहरू ब्रेक गर्न थाल्यो, स्टार्ट्स ट्रेन्डिङ हुन थाल्यो, सेटअप्स are breaking out, अहिलेको फेजमा हेर्न सकिन्छ भने सेटअप्स are breaking out होइन, and your trades are showing profits. तपाईँको रिसेन्ट ट्रेड्स अघि भन्यो नि 20% तपाईँले इन्भेस्ट गर्नुभयो, त्यसमा तपाईँले प्रफिट देख्नु थाल्नुभयो भने के गर्ने त भन्ने कुरा छ यहाँ है त। So you have made 3 trades and 2 of them give you 10 to 15% return. Like तपाईँले 3टा ट्रेड्स लिनुभयो अगाडिको पुवर मार्केट कन्डिसन्समा होइन, अब त्यो पुवर मार्केट कन्डिसनबाट के देखियो त भन्दा अब ट्रेन्डिङ हुन लाग्यो है भन्ने बित्तिकै के हुन्छ त तपाईँको दुईवटा स्टक्स वर्क गर्न थाल्यो अरे र तिनवटामा एउटामा स्टप लस गर्यो अरे होइन, दुईवटा स्टक्स वर्क गर्न थाल्यो अरे है। सो दुईवटा स्टक्समा तपाईँको 10 to 15% प्रफिटहरू स्टार्ट देख्न थाल्नुभयो तपाईँले भन्ने बित्तिकै के बुझ्नु पर्यो त अब मार्केट के सिफ्ट हुन लागेको हो कि भनेर चाहिँ अलिकति अब मार्केटलाई अर्को अप्रोचबाट हेर्न सकिन्छ है त। सो यहाँ के भन्न खोजेको छ भन्दा this is where progressive exposure kicks in है। You gradually increase your position size, maybe now you expose rupees 4 lakhs or 5 lakhs. So यहाँ तपाईँलाई पुरै एउटा फर्मुला टाइपले नै देखाएको छ है त हामीले। के हो त भन्दाखेरि लाइक सुरुमा 20% तपाईँले इन्भेस्ट गर्नुभयो, तर 20%मा तपाईँको दुई तिनवटा स्टक्स वर्क गर्न थाल्यो र 10 to 15% profit हुन थाल्ने बित्तिकै now you increase your size to 4 to 5 lakhs rupees. That means 10 लाखमा 5 लाख इन्भेस्ट भनेको 50% चाहिँ तपाईँले इन्भेस्ट गर्नुभयो क्या मार्केटमा अब है। Now you are rewarding good performance by allowing yourself to scale. यो कसरी गर्नुभयो त भन्दाखेरि तपाईँले यत्तिकै ब्लाइन्डली गरेको होइन क्या, यो प्रोग्रेसिभ एक्सपोजर्स कसरी गरिरहनु भएको छ भन्दा जब तपाईँले लाइटर पोजिसन्समा तपाईँले प्रफिट देख्न थाल्नुभयो तब तपाईँले इन्क्रिज गर्नुभयो है त। नट कि तपाईँले यत्तिकै ग्याम्लिङ टाइपले पुरै क्यापिटल लगाएर अब बढ्छ भनेर यत्तिकै एज्युम गरेको होइन है त। सो एजम्सन र प्रोग्रेसिभ एक्सपोजरमा के फरक छ भन्दाखेरि चाहिँ तपाईँको स्टक्स वर्क गरेको देख्न थालेपछि, तपाईँले आँखाले देख्न थालेपछि मात्रै तपाईँ जम्प गर्नुहुन्छ मार्केटमा, नट कि जस्ट एजम्सन गरेर अब यो स्टक बढ्छ भनेर डङडुङ पैसा लगाएर बस्ने होइन है त। So this is the powerful risk management technique है त। सो रिस्क म्यानेजमेन्ट नबुझ्ने हो भने हामी मार्केटमा लामो समयसम्म टिक्न सक्दैनौँ, यो चाहिँ लेखेर राख्दा हुन्छ हामीले है। सो रिस्क म्यानेजमेन्टको पावरफुल टेक्निकको प्रोग्रेसिभ एक्सपोजर है त। सो यहाँ के गरियो त, मार्केट इम्प्रुभिङ भइरहेको बेला के गरियो त हामीले भन्दा you are still managing risk, तपाईँको manage still your risk is minimum but taking advantage of the good environment. अब तपाईँको रिस्क पनि मिनिमाइज गरिरहनु भएको छ होइन, अलरेडी तपाईँको अगाडिको स्टक्सहरू वर्क गरेपछि सम अफ the profits तपाईँले प्रफिट्स इन the tank भन्छ त्यसलाई होइन, प्रफिट देख्नुभयो तपाईँले भनेपछि अब त्यो प्रफिटमा लिन भएर चाहिँ अलिकति एग्रेसिभ हुन सकिन्छ मार्केटमा है त। लाइक 20% तपाईँले सुरुमा लगाउनु भयो ब्याड मार्केटमा, 20%मा तपाईँलाई प्रफिट देख्न थाल्ने बित्तिकै you will jump into 50% होइन। सो 50%मा जम्प हुने बित्तिकै 20%को प्रफिटकोमा लिन भएर तपाईँले 50% बनाउनु भएको हो कि, यत्तिकै 50%मा जान पाइँदैन प्रोग्रेसिभ एक्सपोजर युज गर्ने हो भने है। सो अब बुझौँ है त अर्को न बुझौँ अब के हो त full exposure in strong market है। Let's say अब यसको पनि एक्जाम्पलबाट बुझौँ। Let's say we are in a strong bull phase. अब एउटा मार्केट के छ त ट्रेन्डिङ फेज छ है त, फेजमा गयो। अब ब्रेकआउट्स are working होइन, स्टार्ट गर्नु थाल्यो वर्किङ गर्न, your win rate is high, like 10वटा trade लिनुभयो तपाईँले 6-7वटा वर्क गर्न थाल्यो, and you have open profits giving cushion भनेको तपाईँले let's say 5-6वटा पोजिसन्स अगाडि लिइसक्नु भएको छ, त्यसमा तपाईँको 4वटा जति वर्क गर्नु थाल्यो होइन, र अब 4वटामा वर्क गरेको स्टक्सले पनि राम्रो प्रफिट्सहरू गेन गरिरहनु भएको छ क्या तपाईँले है। राम्रो प्रफिट्सहरू गेन गरिरहनु भएको छ भने प्रफिट कुसन भयो क्या, प्रफिटमा त्यो प्रफिटमा लिन भएर चाहिँ now you might go with 10 to 8 lakh, 8 to 9 10 lakhs भन्नु खोजेको फुल एक्सपोज गर्न मिल्यो है। सो फुल एक्सपोज भनेको चाहिँ तपाईँले फुल्ली क्यापिटल लगाउनु भयो, किन त भन्दाखेरि तपाईँले राइट अन गर्नुभयो क्या है, तपाईँ क्यापेबल हुनुभयो क्या फुल पोजिसन्स हाल्नलाई। तपाईँ यत्तिकै फुल पोजिसन्स हाल्नु मिल्दैन है। तपाईँले 20%मा प्रफिट नदेखिकन 50%मा जान मिल्दैन, 50%मा नगए प्रफिट नदेखिकन 100% इन्भेस्टेड हुन मिल्दैन। बट हाम्रो बानी के हुन्छ त भन्दाखेरि मेनली डाइरेक्टली 100% लगाइदिने अनि होप गर्ने मार्केट बढ्छ भनेर। If market sudden bad phases rough प्याचेसहरू strongly एक वर्षसम्म आइदियो भने त्यो मान्छेले ठुलो क्यापिटल लस गर्छ है। बट तपाईँसँग प्रोग्रेसिभ एक्सपोजर छ भने तपाईँले ओन्ली 20% क्यापिटलमा लस गर्नुहुन्छ, जसले तपाईँलाई ठुलो के गर्छ त एडभान्टेज दिन्छ है त रिस्क म्यानेजमेन्टमा है। सो यो चाहिँ बुझ्नुपर्ने हुन्छ हामीले है त। जति सक्दो यो बुझ्न सक्यो त्यति राम्रो। प्रोग्रेसिभ एक्सपोजर्समा पर्फेक्ट हुनलाई मेबी इयर्स लाग्न सक्छ, बट यो बुझ्दै सुरुदेखि नै बुझ्दै गएर यसलाई नै राम्रोसँगले चलाउनु जाने हो भने this is the holy grail of market. So holy grail भनेको के हो भनेर खोजिन्छ नि हामीले स्ट्राटेजीमा। स्ट्राटेजी होली ग्रेल होइन है त, risk management is the holy grail है। सो यो के भन्नु खोजेको छ, this is a progressive exposure at work, you never go all in at once, एकैचोटि पुरै लगाउने होइन। You build confidence, profits and exposures together भन्न खोजेको। कन्फिडेन्स पनि बिल्डअप भयो किनभने तपाईँले प्रफिट देख्न थाल्नुभयो लाइटर पोजिसन्समा, प्रफिट्स पनि देख्न थाल्नुभयो, अटोमेटिकली यो भइसकेपछि you will expose higher है त, पोजिसन साइज अटोमेटिकली बढ्छ है त। So this is how you earn rights to expose in the market के। सो अब बुझौँ की रुल्स अफ प्रोग्रेसिभ एक्सपोजर है त, के के गर्नु पर्यो त। सुरुमा start small when the market is uncertain. Market uncertain छ भने तपाईँले त्यही हो स्मल स्टार्ट नै गर्नुपर्ने हुन्छ। Increase exposures only if trades are working है त। एक्सपोजर्स कतिखेर बढाउने, जब ट्रेड्सहरू वर्किङ गर्ने बेला मात्रै बढाउने, नभए नबढाउने। ट्र्याक्स your recent performance, तपाईँको रिसेन्ट ट्रेड्सहरूले के गर्दैछ, प्रफिट देखाउँदैछ है। प्रफिट देखाउँदैछ भने you will scale up. Profit देखाएको छैन, मार्केट चाहिँ राम्रो छ तर तपाईँको ट्रेडिङ चाहिँ खराब भइरहेछ भने तपाईँले एक्सपोज कहिले नबढाउनुहोस्, किनभने कि त आफ्नो स्ट्राटेजीमा वर्क गर्नु पर्यो त्यतिखेर होइन, कि त के भइरहेछ तपाईँको, कि त मार्केट टर्न गर्न लागेको छ कि त के भइरहेछ। सो एक्सपोज घटाउनु पर्ने हुन्छ त्यस्तो बेलामा है त। So you have to down the exposure. Now reduce exposure if trades are failing or market weakens. त्यही हो, मार्केट विक अथवा तपाईँको रिसेन्ट ट्रेड्सहरू फेल गर्यो भने तपाईँले एक्सपोजर घटाउनु पर्ने हुन्छ। Don't base position size on emotions, use logic and results है त। कहिले पनि इमोसनली भएर बिग पोजिसन्सहरू हामीले मार्केटमा लगाउनु हुँदैन है त। लजिक कसरी आउँछ, जब तपाईँले डिफाइन गर्नुभयो रिस्क म्यानेजमेन्ट र तपाईँको रिसेन्ट ट्रेड्सहरू वर्क गर्न थाल्यो भने अब लजिक भयो नि त त्यहाँ होइन। So now you can increase the exposures base on the results, not on the assumption है त। तपाईँको रिजल्टमा बेस भएर तपाईँले एक्सपोजर बढाइरहनु भएको छ है। र अर्को कुरा बुझ्नु पर्यो भनेको कमन मिस्टेक्स है। So one of the biggest mistakes traders make is starting too big. धेरै प्रफिट कमाउनु छ है, धेरै के त प्रफिट कमाउनु छ हामीलाई है। So that is the main problem, एकैचोटि धेरै प्रफिट कमाउनु पर्ने छ। सो त्यसले गर्दाखेरि चाहिँ हामीले we start to big, कसैले के भन्यो भयोभरको क्यापिटल लगाइदिन्छौँ, don't know anything about trade management है, or staying big when nothing is working. र म्याक्सिमम् टाइम हामी कि त मार्केट माथि डिस्ट्रिब्युसन फेज भएको बेलामा बिग क्यापिटल लगाइदिन्छौँ है, कि त साइडवेजमा वर्क नगर्ने बेलामा बा अझै हुन्छ नि साइडवेजमा वर्क नगरिरहेको बेलामा हामी बिग बिग क्यापिटल लगाएर यहाँ ट्रेड गर्न थाल्छौँ है त। सो जसले गर्दाखेरि चाहिँ एकदमै गाह्रो बनाइदिन्छ हामीलाई है। सो जब ट्रेन्डिङ हुन्छ तब हामीले पिरामिडिङ गर्दै जान सकिन्छ अथवा डिफ्रेन्ट एप्रोचबाट हामीले हेर्न सकिन्छ है त। सो यदि हामीले यो गर्न गरेन भने के हुन्छ त, लार्ज ड्रडाउन हुन्छ, फ्रस्ट्रेसन हुन्छ, समटाइम्स ब्लोन अप एकाउन्ट्स, तपाईँको पुरै एकाउन्ट खाली हुनसक्छ है। सो मेन भनेको ड्रडाउन हुन्छ, ड्रडाउन कम गर्नलाई नै हामीले यो प्रोग्रेसिभ एक्सपोजर गर्नुपर्ने हुन्छ है त। So but with progressive exposure you adapt, you stay defensive in bad market times and aggressive only when the market lets you. Bad मार्केटमा you will be defensive होइन, डिफेन्सिभ हुनु पर्यो। गुड मार्केटमा अटोमेटिकली तपाईँको ट्रेड्स वर्क गर्छ, then you will be aggressive के है। सो यसैको लागि हामीले गर्नुपर्ने चाहिँ के हो त भन्दाखेरि प्रोग्रेसिभ एक्सपोजर है। So that the power of progressive exposure, smart हुनु पर्यो, you are smart, Flexible and completely under control. यो केले गरिदिन्छ त भन्दाखेरि only through the progressive exposure है। सो यसलाई हामीले जति सक्दो हो बुझ्ने प्रयास गरौँ र बुझेर भन्दा पनि यसलाई चाहिँ एक्सपिरियन्स वाइज नै हामीले गर्नुपर्ने हुन्छ, नभए हामीले अलिकति केही टाइम लिन्छ यसले है त। सो केही टाइम हामीले दिएपछि मात्र हामीले कतिखेर एक्सप्लोजिभ, कतिखेर हामी डिफेन्सिभ हुने र कतिखेर हामी एग्रेसिभ हुने भन्ने कुराहरू चाहिँ बुझिन्छ है त। So everyone, what you think about this video हैन, कस्तो लाग्यो तपाईँहरूलाई कमेन्ट गर्न सक्नुहुन्छ र बाँकी चाहिँ अब हामी नेक्स्ट भिडियोमा कुरा गरौँ है त।